Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको लागि 50वटा ब्याङ्किङ सम्बन्धी प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र हिजो 2075 साल पुस महिना 26 गतेबाट चाहिँ नायब सुब्बाको तयारी कक्षाहरू पनि सुरु भइसकेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा गएर त्यहाँ क्लासेसहरू लिन सक्नुहुनेछ र अन्य कक्षाहरू पनि सञ्चालन भइरहेको छ र अरू जानकारीहरूको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र आजको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। त्यसै दोस्रोमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। र आज दिउँसो 1 बजे चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको जेनरल नलेज जुन रहेको छ त्यसको 25वटा प्रश्नहरूको mock exam, live mock exam यही स्मार्ट जीके युट्युब च्यानलमा हुन लागिरहेको छ र त्यसमा चाहिँ सुब्बाको लागि पनि सहयोगी हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने दिउँसो 1 बजे लाइभमा सहभागिता जनाउन सक्नुहुनेछ। तेस्रो प्रश्न रहेको छ, हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17 गते। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। त्यस्तै विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझाउँछ? प्रतिज्ञा पत्र, विनिमय पत्र र चेकलाई बुझिन्छ। त्यस्तै कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानाको यति रुपैयाँले खामीसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रतीत पत्र भनिन्छ, जसलाई लेटर अफ क्रेडिट LC भन्ने गरिन्छ। त्यस्तै नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेवको पालामा। यो चाहिँ अभिलेखमा उल्लेखित भएकोले गर्दाखेरि सबभन्दा पुरानो अभिलेखमा उल्लेखित रहेको छ र त्यही अनुसार चाहिँ मानदेव रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क भनिन्छ। त्यस्तै राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। त्यस्तै नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। त्यस्तै सुनका असरफी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। त्यस्तै हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11वटा चाहिँ प्रचलनमा रहेका छन्। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 गते रु 5 को नोटमा ल्याएको थियो सर्वप्रथम। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खाना। त्यस्तै विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको मुद्रा हो जावा। त्यो चाहिँ 2 × 2 मिलिमिटर व्यास रहेको छ। त्यस्तै अर्कोमा रहेको छ, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जङ्गबहादुर राणा। त्यस्तै नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राज, राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा रहेको थियो। त्यस्तै बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाह। विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्लले। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? चीनबाट। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्लले चलाएका हुन्। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्यको कसले गर्थ्यो? राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य सराफखानाले गर्थ्यो।
त्यसै अर्को प्रश्न रहेको छ, नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवनबाट भएको थियो। त्यसै रु 100को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैँडाको चिन्ह रहेको छ। त्यस्तै राष्ट्र ब्याङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? ब्याङ्क नोट भनिन्छ। नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2063 माघ 25 गतेको निर्णयमा चाहिँ नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने भनेर निर्णय गरिएको थियो। त्यस्तै 29औँमा रहेको छ, नेपाली मुद्रालाई कहिलेदेखि नेरू लेख्न थालियो? विक्रम सम्वत 2016 श्रावण 16 गते। त्यसै नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? विक्रम सम्वत 2016 फागुन 7 गतेदेखि। त्यसै नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। त्यसै टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो भनेर भनिन्छ। 33औँमा रहेको छ, विश्वको सबैभन्दा सफा नोट कुन देशको हो? अमेरिका। विश्वको सबैभन्दा फोहोर अथवा भनौँ भद्दा नोट कुन देशको हो? ताइवान। नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम NIDC। त्यसै नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी ब्याङ्क ऐन 2019। र यो नेपाल औद्योगिक विकास निगमको कुरा गर्दाखेरि यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग गाभिसकेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ रहेको छ कानुन, जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2016 फागुन 7 मा राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? रु 1, 5, 10 र 100। त्यस्तै अर्को प्रश्न रहेको छ, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताका रूपमा कार्य गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क। ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। हाल नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुनुहुन्छ? डाक्टर चिरञ्जीवी नेपाल। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रम सम्वत 2040 सालदेखि चाहिँ राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध भएका छन् नेपालमा चाहिँ। त्यसै अर्को प्रश्न रहेको छ, धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? धितोपत्र विनिमय केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2041मा गरिएको थियो। 45औँमा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500का नोट 3 किसिमका निकाल्ने को हुन्? कल्याण विक्रम अधिकारी। त्यसै अर्कोमा रहेको छ, विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डलाई दिएको थियो सन् 1944मा। त्यस्तै अर्को प्रश्न रहेको छ, सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी अर्थात् ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित नोटलाई के भनिन्छ? New print, NP। त्यस्तै अर्को प्रश्न रहेको छ, 50को नोटमा कुन जनावरको चित्र छ? हिउँ चितुवा। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातको तुलनामा आयात धेरै भएको व्यापारलाई व्यापार घाटा भन्ने गरिन्छ वा भन्ने बुझिन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक भोलि 2075 पुस 28 गते शनिबारका दिन दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुन लागिरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा फोन गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ, किनभने सिट लिमिटेड रहेको छ। जम्मा 120 जनालाई हामी एक्जाम दिलाउन सक्छौँ। त्यही भएर यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने नाम दर्ता गराइहाल्नुहोला। शुल्क रहेको छ रु 100 रुपियाँ। त्यस्तै केबिडिएको पनि एक्जाम दुई दिउँसो नभएर बिहान 11 बजे हुने गरेको छ। भोलि चाहिँ प्रथम पटक केबिडिएको प्रथम पत्रको मक एक्जाम हुन लागिरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र सुब्बाको पनि कक्षाहरू सञ्चालन भइरहेको छ र त्यसको एक्जामको बारेमा र कक्षाहरूको बारेमा विस्तृत जानकारीको लागि अघि दिएको यो नम्बरमा कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ र त्यसमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले फेसबुक पेजमा अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।